आउँदा चाहिँ हामी भाग्थ्यौँ, यताबाट आइदियो अनि भाग्न पाएनौँ।
चाहिँ पाउनु भएन। हजुर। भनेपछि यता प्राय पहिला चाहिँ यता कटानी हुन्थ्यो र यता आउँथ्यो।
ट्युबबाट उद्धार गरेको यहाँनिर
यताबाट आउँथ्यो क्या, यताबाट उलाउ आउँथ्यो उँधोबाट।
हजुर।
अनि अब एक्कासी उँभोबाट आउँदा त उँधोबाट नि आयो ऊबाट नि आयो, जाने ठाउँै छैन, रुखमा चढेर बाँचेर उता।
अहिलेसम्म कहिल्यै आएको थिएन उँभोबाट।
ए राति यही रुखमा बस्नुभयो। भाँसिन्छ होला नि फेरि, हेर्नुहोस् है,
अलिअलि भाँचिन्छ होला, यो तर धेरै टेक्दा टेक्दा यो अहिले
घप्पै पसियो भने त नि राम्रो हो त रहेछ त।
यता छेउछेउतिर यता यहाँबाट आउनु।
म त नि खुट्टा तान्नु नसक्ने रहेछु त यहाँ त नि। बाफरे बाफ। यतिखेर ठ्याक्कै दर्शकवृन्द तपाईँहरूले यो दृश्य देखिराख्नु भएको छ। यो माई नगरपालिका वार्ड नम्बर 2 चेप्टी, जहाँनिर चाहिँ राति अविरल वर्षासँगै माई खोलामा आएको बाढी चाहिँ बस्तीमा पसेपछि जहाँ घर चाहिँ यो खालको तरिकाले चाहिँ सबै डुबान, यहाँ चाहिँ लेदो मात्रै छ, जहाँ पानी अहिले जति गहिरो छ यो रुखमा पसेर बाँच्नुभएका यहाँ भगवान्ले पनि साथ दिनुभएछ। यो रुखमा पसेर बाँच्नुभएका आदरणीय दाईहरू यहाँ अहिले यो अवस्थामा हुनुहुन्छ। र म विशेष गरेर के भन्न चाहन्छु भने स्थानीय सरकार चाँडोभन्दा चाँडो जति पनि पीडित भएको ठाउँमा र पीडित ठाउँहरूमा चाहिँ चाँडोभन्दा चाँडो पुगिदिनु भनी अनुरोध गर्न चाहन्छु। किनकि जे जथो भए पनि राहत लिएर चाहिँ विशेष पीडित घर घर दैलो गरिदिनु हुन पनि अनुरोध गर्न चाहन्छु। यो अवस्था देख्न सक्नुहुन्छ। विशेष यहाँनिर यो परिणाम यो चाहिँ चेप्टीको हो, तपाईँले देख्न सक्नुहुन्छ। जहाँनिर घरभित्र यति धेरै लेदो यहाँ हेर्न सक्नुहुन्छ। सायद उहाँहरू यही कोठामा सुतिरहनु भएको थियो होला। अब सुत्दा सुत्दै पनि यो खालको परिणाम तपाईँहरूले देखिराख्नु भएको छ। सायद स्थानीय सरकारले जे जथो हुन्छ चाँडोभन्दा चाँडो उहाँहरूलाई विशेष होइन बस्ने र खानेको लागि चाहिँ अलिकति राहत पुर्याइदिनु।
अब हामीलाई तत्कालै राहतको आवश्यकता छ।
हजुर, के के चाहिँ अब आवश्यकता चाहिँ अब के के चाहिँ ल्याइदिए हुन्थ्यो भन्ने?
यहाँनिर अब यहाँ घाँस बाँस कपास नै हो मेन कुरा, घाँस बाँस कपास नै हो।
हजुर
यहाँनिर अब घाँस पनि छैन, बाँस पनि छैन, कपास पनि छैन।
हजुर,
त्यो तिन कुरा चाहिँ हामीलाई तत्कालै हामीलाई चाहिएको छ, यहाँ उहाँहरूलाई चाहिएको छ।
तत्कालै। हजुर हजुर।
त्यो चाहिँ हामीलाई अहिलेको अहिले चाहिरहेको छ। अरू चाहिँ अब बिस्तारै बिस्तारै हुँदै जान्छ होला। अब यहाँ
हजुरहरूको परिवारमा कतिजना सदस्य हुनुहुन्छ? सबै सकुशलै हुनुहुन्छ नि?
अहिले
सकुशल छ परिवार चाहिँ केही भएन,
कसैलाई त्यस्तो चोटपटक केही लागेको त छैन?
चोटपटक त लागेन, त्यो त
चोटपटक लागेन।
हजुर,
मेन कुरो
रुखमा बसेर पनि ट्युब ल्याएर भए नि उद्धार गरियो, बाँच्यो,
यहाँ ट्युबबाट
उद्धार गर्नुभयो।
उद्धार भयो।
उद्धार गरेको हो, यहाँ ट्युब लिएर राति
सासानो बालबच्चाहरू पनि थियो कि कस्तो?
सानसानो बालबच्चामा यही भाइ हो एकजना
सानो
सानो भाइ यही उहाँ नै हुनुहुन्थ्यो।
सानो भनेको उहाँ थियो, अनि अरू त ठुला ठुलै थियौँ। ट्युबबाट उद्धार गर्यो।
यहाँ अहिले सबैजना स्थानीय बासिन्दाहरू सबैजना मिलेर सघाउ पगाउ गर्दै निकाल्दै हुनुहुन्छ होइन?
यहाँ हामी सरसहयोग गरेको छौँ, हामी छिमेकी हो, सरसहयोग गरिरहेका छौँ।
सरसफाइ गर्दै हुनुहुन्छ। अनि यहाँ स्थानीय सरकारबाट तपाईँहरूलाई जनप्रतिनिधिहरू यहाँ आउनु भएन?
होइन, जनप्रतिनिधि आएको जस्तो चाहिँ देखेँ, तर यसरी रिपोर्टिङ गरेको देखिनँ, अथवा उहाँहरूलाई के भन्नुभयो कि त्यो थाहा छैन, तर यहाँ बुझेअनुसार केही भनेको छैन भन्दै हुन्छ।
हजुर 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 हजुर
के के चाहियो अहिले खाने रासिन पानी र के के आउँछ होला आजलाई ओढ्ने ओछ्याउने भनेर भन्नुभयो, त्यतिकै
जनप्रतिनिधि नआएको त होइन, आएको, तर आए पनि
भन्नुभयो।
जानुभयो बाटो बाटो यो गरेर।
ए होइन, एउटा के छ भने अब उहाँहरू पनि अहिले स्थानीय सरकारमा हुनुहुन्छ, तर पनि उहाँहरू अब यो अवस्था देखेर आत्तिनु भएको हो कि होइन?
यहाँ त
र पनि तपाईँलाई केही राहत त पक्कै पनि पठाउला कि बेलुकासम्ममा?
त्यही त तत्काल हामीलाई राहत चाहिँ ल्याइदिएर आइदिएदेखि हुन्थ्यो भन्ने लागेको। अब किनभने अहिले यो लुगाफाटा यहाँ देखिरहनु भएको छ होइन, यहाँ अब अवस्था यस्तो छ, सुत्ने छैन, बस्ने ठाउँ छैन, यो त अवस्थै यो गम्भीर छ।
हजुर। आमामामा। हजुर,
अब तपाईँको यहाँ चामल यहाँ क्यामेराले भेटेन होला है, चामल धानहरू सबै यो भकारीमा अब सबै कुहियो,
धान चामलको बोरा तोरीको बोरा उतातिर त्यतिकै थियो, चामलको
तोरीको बोरा, चामलको बोरा।
त्यतिकै यहाँभित्र यता
बोरा यहाँभित्र उतापट्टि अर्को पसलमा त्यो रासिन पानीहरू अब केही नै निकाल्नु पाइएन यहाँबाट भनेको।
यतै थियो
मान्छे चाहिँ छजना उद्धार गरियो, गाईबस्तु बाख्रा 8वटा बाख्रा, 4वटा खसी, 4 माउ बाख्रा अनि गाई
रासिन पानीहरू सबै। होइन, यो भाँचिन्छ कि भन्ने डर छ।
भाँचिँदैन। यो खाट चाहिँ माथि लगेर यो उसले राखेको छ, खोलाले नै लगेको, आफै खोलाले नै लगेर झुन्डाएको हो।
होइन, यो यस्तो झुन्डिएको रहेछ नि त यहाँ हेर्नुहोस् है। आम्मामामामा, यो टेबलहरू यसरी झुन्डिएको अवस्था छ फ्यानमाथि। दर्शकबिन, आमामा, यो खाट पनि यसरी झुन्डिएको है।
यहाँ यतातिर आफै झुन्डिएको हो यो, आफै खोलाले हो, खोलाले यी हेर्नु सबै यो अब
अनि झर्दैन यो, अहिले पो देख्दैछु त खोलाले नै। आमामामा, यो खाट हेर्नुहोस् त दर्शकबिन, साँच्चै आमामा, तोरी तोरी बिजोग।
तोरी बिजोग रासिन पानी केही मान्छे 6 जनादेखि उधार केही गर्नु सकिएन।
केही गर्नु सक्नु भएन। यो सबै उतो सबै माथि, यो खाटहरू सबै
अब रुखमाथि चढेर रुँदा कराउँदाखेरि झन् ट्यु ल्याएर त्यो चाहिँ मान्छे चाहिँ लग्यो।
त्यहाँ माथि फोटो चाहिँ धन्न बचेको छ, त्यो उठाउनु होला। तपाईँको उयो फोटो उठाउनु न, फोटो उठाउनु होला, कसैको त होला पक्कै पनि होइन, त्यहाँ रहेछ।
होइन यो यहाँ राखेको रहेछ हजुरआमै हजुरबाको होइन, भाइको रहेछ।
लु राख्नुहोस् राख्नुहोस्, यो राख्नुहोस् राख्नुहोस् है, राख्नुहोस्, जे होस् बचाइदिएको रहेछ त्यहाँनिर।
भाइको रहेछ।
अनि यसरी खाटै माथि छ भनेपछि कस्तो अचम्म हो दर्शकबिन।
खाटैमाथि बोकेर लगिदियो।
साँच्चै एकदमै दुःख लाग्दो गैराती आएको बाढीले गर्दाखेरि चाहिँ तहस नहस भएको यो घरभित्र म छिरेँ, जहाँनिर
फेरि अब पाहुनाहरू यस्तो भयो, पाहुनाहरू धेरै थियो, पाहुनाहरू उठाउँदा ओर्दा आत्तिँदा ओर्दा यो यस्तो भयो।
ए दर्शकबिन साँच्चै यहाँ माथि हेर्नुहोस्, खाट यसरी झुन्डिरहेको अवस्था देख्न सक्छौँ। दर्शकबिन तहस नहस गैराती आएको बाढीले जहाँनिर यो चाहिँ माई नगरपालिका वार्ड नम्बर 2 चेप्टीमा यो अवस्था देख्न सक्नुहुन्छ। दर्शकबिन साँच्चै स्थानीय सरकार पक्कै पनि चाँडोभन्दा चाँडो राहतसहित यो ठाउँमा उपस्थिति भएर र जनताहरूलाई चाहिँ सन्ताउन दिनुहुन पनि विनम्र अनुरोध गर्न चाहन्छौँ हामी। विशेष गरेर यो अवस्था छ जहाँ हेरी साध्य छैन, हेरी साध्य छैन।
यो त भकारी
अब त्यो खोलेर साध्य खोलेर खोल्नु छोडिदिनु बाबु, छोडिदिनु छोडिदिनु बाबु। यता कस्तो कस्तो छ, यता त जाने सम्भावना छैन होला,
यता जाने सम्भावना छैन। बाख्रा खसी त्यहाँ मरेर एउटा बाख्रा उतापट्टि छ, बाख्रा त्यहीँ छ।
सबै तहस नहस भयो है।
अरू लगिसक्यो, अरू लग्यो। गाई कहाँ पुर्यायो?
यहाँ छिर्न सकिन्छ? कस्तो छ?
हल्का हल्का
हल्का छ।
अनि गाई साई लगिहाल्यो। अब बाछो मरिरहेको थियो।
बाछो पनि मरेको, गाई पनि मरेको, बाख्रा त हेर्नु
राँगा चाहिँ
अहिले तपाईँहरूको परिवार चाहिँ कता बस्दै हुनुहुन्छ?
एउटै बेला बाख्रा छ भने त सखा बाख्रा सबै गयो।
ऊ हो भाइ, म दाजु चाहिँ उतापट्टि थिएँ, उहाँबाट कुदेर आउँदाखेरि अब यहाँ आउनै नसक्ने म चाहिँ।
हजुर, ए हो, तपाईँहरू चाहिँ दाजुभाइ यहीँ?
दाजुभाइ हो।
ए परिवारै यहीँ हुनुहुन्छ?
यहीँ हो, यो मूल घर हो। अनि
घर पनि लगेको,
घर बाह्र बेरा सबै टाकटुकै थियो, मूल घरमा सबै काठपात थियो, काठहरू टाकटुक अघि लग्यो।
सबै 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 नि।
बेरा लगेको त्यो पटेहरू काँडी ठोकेको थिएन माथिको चाहिँ, अनि लगेको।
हजुर, त्यही त, यस्तो बिजोग पो रहेछ त यहाँ त नि। बाफ्रे बाफ।
यत्रो पानी आउँदाखेरि चाहिँ भित्रै हुनुहुन्थ्यो दादाहरू चाहिँ?
ल अब
हजुर,